बिमस्टेक भन्ने टपिक छ नि, बिमस्टेक भनेको सार्क र आसियान बिचको पुल भन्छ र त्यस अन्तर्गत सोधेको होला, टपिकमै छैन तर सोध्यो। अहिले 10। अब यो संस्थापक राष्ट्र 5वटा टिम एसपी भनेर सम्झिनु हुन्छ। यो 5 राष्ट्र team SB, Thailand, Indonesia, Malaysia, Singapore र फिलिपिन्स। पहिलो राष्ट्र भनेको यो थाइल्यान्ड, टी भनेको, आई भनेको इन्डोनेसिया, एम भनेको मलेसिया, टिम एसपी, एस भनेको सिङ्गापुर, पी भनेको फिलिपिन्स। यी संस्थापक हुन्। 5 राष्ट्र पहिला। त्यसपछि पछि थपेका राष्ट्र 5, यसलाई कलामा घुम्नु भनेर सम्झे पनि हुन्छ, मैले फेरि सम्झेको हो। यो कति सोधिसकेका भएर पनि लेखिदिएको है। क भनेको कम्बोडिया, कम्बोडिया अन्तिम राष्ट्र हो आसियान, 10औं राष्ट्र कम्बोडिया। ला भनेको लाओस, यो मा भनेको म्यानमार, भी भनेको भियतनाम, ब्रुनाई, यति राष्ट्र हो। अन्तिम राष्ट्र कम्बोडिया हो। आसियानको अन्तिम अथवा 10औं राष्ट्र कम्बोडिया। ल, यसैसँग रिलेटेड भएर सबै भनिदिएको है, यति भन्न जरुरी त थिएन, तर इक्जाममा सोधेको थियो प्रधान कार्यालय, त्यो भएरले ख्याल गर्नु। तपाईँको टपिकमा त छैन यो आसियान भन्ने त। बिमस्टेक भनेको सार्क र आसियान बिचको पुल भएको हुनाले यताबाट जोडेर सोधिन्छ। आसियान टपिकमा राखेको छैन, तर त्यहाँ हेर्नु पर्यो। त्यो आसियानको प्रधान कार्यालय इन्डोनेसियाको जाकार्तामा कुन ठाउँमा छ भनेको थियो? पाकिस्तान है पहिला। अब डेट त एउटै छ तर पाकिस्तानलाई मानिन्छ। यति गर्नु है, यसलाई टिम एसपी भनेर सम्झिनुहोस्। अहिले 10 सदस्य राष्ट्र छन्, यति जान्दा भयो। ल, क्वेसन आउँछ होइन, सोधिसकेको प्रश्न हो यो, कुन ठाउँमा छ प्रधान कार्यालय भनेर। पोस्टरको क्वेसन हेर्नु त, नेवाबीलाई कि प्राइभेट सोधेको। अब मिलाउनु, 1 र 2 ठिक भयो, 3 बेठिक भयो होइन। अप्सन ए संस्थापक 5 र पछि थपेका 5 गरेर जम्मा 10वटा राष्ट्र। माविलाई सोधेको थियो, माविहरू पनि टपिकमा छैन, त्यता लिङ्केज गरी सोधेको होला भनेर है। ल अगाडि बढौँ। नेपालले बिमस्टेकको सदस्यता कहिले प्राप्त गरेको हो? ल, बिमस्टेकमा 7 सदस्य। अब यहाँ सुन्नुहोस्, अघि भनेको कुरा प्लस यो गरेर टपिक सिकिन्छ। बिमस्टेक 7 सदस्य छन्, संस्थापक 4। मलाई सम्झे हुन्छ BIST Bisht भनेर सम्झिनुहोस्। यिनीहरू कहिले भन्दा 1997 जुन 6 मा हो हैन। अब यो 4 संस्थापक राष्ट्र भयो, बङ्गलादेश, भारत, श्रीलङ्का, थाइल्यान्ड। अब यिनी 4 राष्ट्रहरू भए। ल, अब त्यसपछि अर्को यो थपियो म्यानमार। म्यानमार थप कहिले हो?
पाँचौँ राष्ट्रको रूपमा आयो 1997 डिसेम्बर 22। त्यसो भए भुटान र बङ्गलादेश, के अरे नेपाल होइन, नेपाल सँगै भएका हुन्। यो डेटमा प्रधान कार्यालय पनि आयो, कति सदस्य पनि आयो, संस्थापक कति भए पनि आयो, स्थापना भन्ने आयो, सबै आयो। एउटा आउन बाँकी छ। कसले सोध्नु भएको छ भन्ने। ल अब यति भन्यो भने एन्सर मिलाउन नि। अब पनि एन्सर भनिदिनु पर्छ। यत्रो सारा दुनियाँ भनिसकेपछि अब त पर्दैन होला नि। अब यो येलो चिन्ह लगाएरै देखाइदिएको छ त नि, नेपाल र भुटानले यति लिए भनेर। अब त्यहाँ नेपालले सोधेको भए त यति पनि अब हिन्ट गर्न सकिन्न भने बर्बादै भयो होइन। दुईटा सँगै हो, तर पहिला भुटान पछि नेपाल, बङ्गलादेश, भारत, श्रीलङ्का, थाइल्यान्ड। यो येलो चिन्ह लगाएर यही हो है भन्ने नाम लेख्दै नबुझ्ने भन्ने हुँदैन हुँदैन होला नि होइन। ल अब अप्सन सी करेक्ट। चारवटैको यही हो, यो स्थापना यो संस्थापक भनेको त स्थापना त्यही हो नि। म्यानमार पछि थप भयो पाँचौँ डिसेम्बर 22 हो। सार्क र आसियानको बिचको पुल मिस्टेक भनेको त्यही भएर उताबाट सोधेको तपाईँहरूलाई आसियान। ल बाँकी छुटपट यहाँबाट आउँछ। 2003 होइन, राइट। कुन कथन गलत छ हेर्नु त। बिमस्टेकका हालका महासचिव तेन्जिङ लेक्सवेल हुन्। ल अब गर्नु, अहिलेका महासचिव हो यो। गलत पत्ता लगाउनु पर्ने छ, कुनै एउटा हेर्दा अब गलत पत्ता लगाउनु, ठिक पत्ता लगाउने भने के गलत पत्ता लगाउने हो। माथि के भनेको छ हेर्ने, झटेर हान्ने होइन नि, विचार पुर्याएर हान्नु पर्यो। अहिले हान्नु त ठिकै छ होइन। बिमस्टेकको सहयोग क्षेत्र 16वटा होइन, अहिले 7 बनाइसक्यो। पुरानो किताब पढ्दै हुनुहुन्छ भने बुझ्नुभयो। बिमस्टेकका सहयोगको क्षेत्र 16वटा होइन 7वटा हो। अब बिमस्टेकको महासचिवको पदावधि 3 वर्षको हुन्छ। 2020 नोभेम्बर 6 देखि चाहिँ यसको कार्यकाल हो। 2020 नोभेम्बर 6 देखि यसको कार्यकाल हो है। त्यसपछि अब सकिने बेला भयो। अब सहयोगका क्षेत्र 7वटा, त्यो नेपाल गरिबी निवारण संयुक्त राष्ट्र हो, यो पनि ठिक छ। 1 ठिक, 2 ठिक। अहिलेसम्म बिमस्टेकका पाँचौँ शिखर सम्मेलन 5वटा भयो होइन। पाँचौँ शिखर सम्मेलनमा नेपालबाट प्रत्यक्ष जाने भनेको परराष्ट्र मन्त्री त्यो डाक्टर नारायण खड्का हुन्। तर नेपालबाट चाहिँ भर्चुअल रूपमा सम्बोधन गर्ने भनेको शेरबहादुर देउवाले गरेका हुन्। तिनी ब्लु इकोनोमी, माउन्टेन इकोनोमी त चौथो काउन्टी सब चेन्ज भइसक्यो, सब हरायो है। तपाईँले पुरानो किताब पढ्दै हुनुहुन्छ। अब पाँचौँ शिखर सम्मेलन सम्पन्न भयो अहिलेसम्म बिमस्टेकका होइन। पाँचौँ शिखर सम्मेलन भनेको श्रीलङ्कामा भएको थियो। अब उसले के गर्यो भन्दा तिनी 7वटामा झार्यो, 16वटालाई 7वटामा बनायो। त्यसमध्ये नेपाल गरिबी निवारणको संयोजक राष्ट्र हो।
है, नेपाल। ल अब यति भयो भने पुग्यो नि। डी एन्सर रहेछ, गलत पत्ता लगाउनु पर्ने भएको हुनाले अप्सन बी 16 होइन 7 हुन पर्थ्यो। किताबमा छ भने 7 बनाइहाल्नु है। ल 16, श्रीलङ्काको मुद्रालाई रुपी भनिन्छ भने भुटानको मुद्रालाई के भनिन्छ? यो क्याट भनेको कहाँको मुद्रा हो? क्याट भनेको बिरालो होइन त? बङ्गलादेशको टाका। यो ड्रम भनेको भुटान, भुनेबटा भनेर सम्झाउने हुन्छ। यो भाँट भनेको थाइल्यान्डको हो। ल यो थाइल्यान्डको है भाँट भनेको। ल यसलाई भुनेबटा भनेर सम्झाउनु हुन्छ। भुटानको नेगुल र बङ्गलादेशको टाका। अरू त उस्तै छैन होइन, भुनेबटा अप्सन सी हो। ल हात दिनु भएको जस्तो लाग्यो। ल अगाडि बढ्नु थोरै छ है नातिनु। पर्यवेक्षक राष्ट्रहरू सार्कका एउटा संस्था पनि छ, अरू राष्ट्रहरू छन्, जम्मा 9वटा हो। त्यो सम्झिन मन लागे पर्यवेक्षक राष्ट्रहरू, यो पर्यवेक्षक मुलुकहरू। सिजे भन्ने केटाले आमालाई माइकबाट बोलाएछ, यसरी सम्झे पनि हुन्छ। सी भनेको चीन, जे भनेको जापान, ए भनेको अमेरिका, एम भनेको मौरिसस, अर्को ए भनेको अस्ट्रेलिया, एम भनेको म्यानमार, I भनेको इरान, के भनेको दक्षिण कोरिया, के भनेको कोरिया, ई भनेको युरोपियन युनियन। यति हो। ल 100% नै बी हो नि त, अप्सन बी। अरू जान्न मन लागि है पर्यवेक्षक राष्ट्रहरू। इन्डिया होइन, सिजे भन्ने केटाले आमालाई माइकबाट बोलाएछ। चीन, जापान, अमेरिका, मौरिसस, अनि त्यसपछि अस्ट्रेलिया, म्यानमार, इरान, दक्षिण कोरिया। के भनेको यी भनेको युरोपेली युनियन, त्यो संस्था हो। कहिलेकाहीँ के भन्न सक्छ भन्दा संस्था मात्रै कति, त्यसपछि पर्यवेक्षक मुलुक कति भन्न सक्छ। ल अप्सन बी यहाँ पनि गलत पत्ता लगाउनु त। ए हालसम्म नेपालमा तेस्रो, 11औं र 18औं शिखर सम्मेलन सम्पन्न भए। सार्कको सचिवालय नेपालमा रहेको छ। बी। सार्कको लोगो बनाउने व्यक्ति शैलेन्द्र महर्जन हुन्। सी। डीमा चाहिँ सार्क सचिवालयको भाषा अङ्ग्रेजी र फ्रेन्च। यो नहुन पर्थ्यो। इङ्ग्लिस र फ्रेन्च भनेको त युएनओका भाषा हुन् होइन, इङ्ग्लिस मात्रै हो यसको सार्कको। यिन दुईटा भाषा भनेको त फेरि संयुक्त राष्ट्रसङ्घका हुन्। ल।
यता जानुहोस्। अफगानिस्तानको राष्ट्रभाषालाई दारी भनिन्छ अथवा पास्ता भनिन्छ भने मालदिप्सको भाषालाई के भनिन्छ? भुटानको जोङ्खा भयो हैन। त्यसपछि उर्दू भनेको पाकिस्तान, यो पाकिस्तानको भाषा हो। सिंहाली भनेको श्रीलङ्का भइहाल्यो। ल अप्सन ए। संयुक्त राष्ट्रसङ्घीय शैक्षिक वैज्ञानिक तथा सांस्कृतिक सङ्गठनलाई युनेस्को भन्छ। प्रधान कार्यालय कुन देशमा रहेको छ? तपाईँले बिसीको संस्थाहरू पढ्नुहुन्छ है। जेनेभा पनि आयो, फ्रान्स पनि आयो, कुन? ल सी पनि आयो। युनेस्कोमा जागिर खाना पेरिसतिर आएको, पेरिस भनेको फ्रान्स, पेरिस होइन। कसरी पढ्नु भएको थियो? हामीले पढेको थियौँ श्रम, स्वास्थ्य, दूरसञ्चार, प्रधान कार्यालय यसरी पढ्नु है, जलवायु, बौद्धिक सम्पत्ति, यस्ता कुरा आयो भने जेनेभा हान्ने। प्रधान कार्यालय त्यहाँ श्रमको, स्वास्थ्य, दूरसञ्चार, जलवायु, बौद्धिक सम्पत्ति आयो जेनेभा हान्नु। हामीले क्लासमा पढेको थियौँ नि होइन, श्रम, स्वास्थ्य, दूरसञ्चार, जलवायु, बौद्धिक सम्पत्ति कमाउन जेनेभामा आयो। स्विजरल्यान्डमा रहेका हुलाकी दाई नागरिकलाई बचाउ क्यानाडामा आए। इटालीको रोममा धेरै कृषि फल्ने, विश्व ब्याङ्कको मुद्रा वासिङटनमा चल्ने, स्पेनको मेड्रिडबाट पर्यटन आयो, बेलायतको लन्डनमा सामुद्रिक माछा खाए होइन, यस्तो कुरा गरेका थियौँ। यसरी पढ्ने यसलाई श्रम आउने बित्तिकै हान्ने त्यहीँ जेनेभा, स्वास्थ्य आउने बित्तिकै त्यहीँ हान्ने, दूरसञ्चार, जलवायु, बौद्धिक सम्पत्ति त्यहाँ हान्नुहोस्। जस्तो विश्व ब्याङ्कसँग सम्बन्धित हुन्छ नि, जस्तो मुद्राहरू वासिङटन डिसी हान्ने मुद्रा आयो भने प्रधान कार्यालय त्यहाँ हो, वासिङटन डिसी। त्यसपछि कृषि आयो भने इटालीतिर हान्ने, इटाली भनेको रोमतिर आयो। ल नपढे पनि पढिहाल्नुहुन्छ, यो कुराहरू चाहिँ जान्न पर्यो। ल अब यसको प्रधान कार्यालय हेर्नु होला, यसलाई चाहिँ विशेष प्रधान कार्यालय खोजिरहेको हुन्छ, त्यो पढ्दा फेरि पढ्ने।
श्रम, स्वास्थ्य, दूरसञ्चार र जलवायु, बौद्धिक सम्पत्ति कमाउन जेनेभामा आए। नयाँ हुनुहुन्छ, जान्न मन लागि पढिहाल्नु लागि प्रधान कार्यालय सोधिरहेको हुन्छ। इटालीको रोममा धेरै कृषि फल्ने, कृषि आउने बित्तिकै हान्ने। विश्व ब्याङ्कको मुद्रा वासिङटनमा छन्। मुद्रा सुद्रा आयो भने वासिङटन डिसी हाल्नु होला। स्पेनको मेड्रिडबाट पर्यटन आए। बेलायतको लन्डनमा सामुद्रिक माछा खाए। उद्योग आयो भने अस्ट्रियातिर हान्ने, अस्ट्रियाको भियनामा उद्योग विकास भएको। युनेस्कोमा जागिर खान पेरिसतिर आएको अहिले सोध्यो। त्यति डेटतिर सोधेको पाइँदैन, सोध्न नि सक्छ होइन, तर पनि प्रधान कार्यालय तपाईँ टपिकमै प्रधान कार्यालय भनेको हुनाले सोध्न सक्ला, यसो हेर्दा हुन्छ। एउटा छुट्टो हुलाकको पनि लेख्नु त, स्विजरल्यान्डमा है बर्नमा छ हुलाकको चाहिँ, स्विजरल्यान्डमा रहेका ए हुलाकीलाई नागरिकलाई बचाऊ क्यानाडामा आए। यसरी हेर्नु है प्रधान कार्यालय चाहिँ। आइएलओ भनेको यही त वगेर भएन। शिक्षा भनेको यही युनेस्को के अहिले आएको, शैक्षिक विकास गर्न पेरिसतिर आएको भन्दा नि हुन्छ, युनेस्को भन्दा नि त्यही त हो। अहिले क्वेसनमा आयो नि त्यही ट्याक्कै त्यही हो। श्रम कार्यालय, स्वास्थ्य कार्यालय, दूरसञ्चार, जलवायु कार्यालय त्यो हेर्नु कि किताब विश्व संस्था छ नि, बौद्धिक सम्पत्ति सङ्गठन भन्ने छ, त्यो सबै प्रधान कार्यालय जेनेभामा छ है। अनि जस्तो विश्व खाद्य कार्यक्रम छ नि, त्यो कृषिहरूका कुराहरू हो, तिनीहरू इटालीमा हान्ने। अब यति भयो भने त किताबमा हेरिहाल्नुहुन्छ नि त, प्रधान कार्यालय ठ्याक्कै लेख्नु सजिलो हुन्छ है। जस्तो यो बुँदा भयो, पहिला गर्लफ्रेन्डलाई सायरी लेखेर भने जस्तै यो बुँदा लेख्नुभयो, यसका प्रधान कार्यालय टक्क टक्क लेख्नुहोस् क्या। अब एउटा दुईवटा तिनवटा यहाँ आइहाल्यो नि त होइन, चारवटा यो पाँचवटा यस्ता कुरा सबै तपाईँ लेखिहाल्नु। अनि जस्तो कृषिसँग भनेको नि भने कृषिवालाहरू सबै यहाँ खाद्यका कुराहरू छन् त्यहाँ, तिन कुराहरू त्यहाँ लेख्ने। अनि विश्व ब्याङ्कका मुद्राहरू छन् क्या तिनीहरू होइन, आइएमएफ यस्ता कुराहरू छन्, यिनको प्रधान कार्यालय वासिङटन डिसी हाल्ने, त्यो सबै किताबमै छ होइन। यस्तो कुराहरू हेर्नु होला।
विश्व पर्यटन सङ्गठन भन्ने छ, यो स्पेनको मेड्रिड हान्ने। यसको तल तल लेख्नुहोस् क्या। यो सामुद्रिक तटवर्ती केन्द्र भन्ने छ, त्यो लन्डनमा हान्ने। ल अब छिटो गर्न सकियो, त्यसरी गर्ने। जस्तो यो स्विजरल्यान्डमा रहेका यो लागि दायो भनेको विश्व हुलाक सङ्घ भनेको के, हुलाक सङ्घ भनेको स्विजरल्यान्डको बर्नमा छ। अरू जेनेभा हुन्, यति त्यो छुट्टै लेखेको हो। त्यसरी जानु होला, यसको चाहिँ यसरी पढ्नु। अहिले शिक्षाको लागि त आयो होइन यो, त्यही भएर इङ्ग्लिसको हो कि सर्टकट त्यसको। एडिबी मात्रै फरक छ है, मनिला हो, अरू सबै त्यतै जानु। ल अप्सन बी। आजको चाहिँ यति हो। तपाईँहरूले भोलि जनगणना पढ्ने कि नपढ्ने, पढिसक्यो भए नआउँदा नि हुन्छ है, आफै अध्ययन गर्नुहोस्। भोलि जनगणना हेर्छौँ। तपाईँहरू दिने के अरे पछि आएको साथीहरू पनि दिने त हुनुहुन्छ होला नि त, 7 गते होइन, के अरे 9 गते होइन। स्थानीय तह त पढ्नु पर्दैन होला नि अब, के छ? स्थानीय तह त पढिसक्नु भयो होला नि। त्यो नयाँ साथीहरू 9 गते दिने हुनुहुन्छ। ल भोलि जनगणना पढौँ, त्यसपछि सल्लाह गरौँ ल। ल ओके, ल आज यति गरौँ ल।
बेलुकी 7 बजेदेखि हुन्छ है आज पनि क्लास।